नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सबै दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी बडो आशा र अपेक्षा गरिएको सरकार सही बाटोमा जानुको सट्टा गलत बाटोमा लागेको जस्तो आभास देखिन थाल्यो। यत्रो मत जनताले दिए, यति धेरै विश्वास गरे, ठुलो आशा पनि गरे, दलहरूका विकल्पमा हेरे पनि, तर उहाँहरूका काम कारबाही चाहिँ ढङ्ग नपुगेका जस्ता देखिन थाले। सरकारले फेसबुक मार्फत गरेका निर्णय फिर्ता लिनुपर्ने, सरकारले गरेका निर्णयहरू आलोचनामुक्त हुन नसक्ने, आशा गरिएकोमा निराशा थपिन थाल्यो र यही बेला विपक्षीहरू सलबलाउन थालेको जस्तो देखियो। यद्यपि आज प्रचण्डले हिजो भने जस्तो मिराकल अथवा म्याजिकल नम्बर छैन, तैपनि प्रचण्डले सत्ता ढाल्ने उद्घोष गरेका छन्। यिनै सेरोफेरोमा आजको चुरो कुरोको चुरो बहसमा हामी अधिवक्ता त्रिलोकबहादुर चन्दसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता त्रिलोकबहादुर चन्दलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो सरकारबाट धेरै अपेक्षा गरियो, यो बालेन प्रधानमन्त्री भइसकेपछि, रासोपा चुनाव जितेर आइसकेपछि जुन अपेक्षा गरिएको थियो, उहाँले त भन्नुभयो पनि यो बिना ब्रेकको गाडी हो, ब्रेक हामी गन्तव्यमा पुगेर मात्रै लाउँछौँ, खोलै फर्काउँछौँ, गरिबको पार्टी हो, विकास गर्ने पार्टी हो। तर आज ती सबै गलत साबित भएर उहाँमाथि सार्वजनिक रूपमा पनि आलोचना हुन थाल्यो, सञ्चार माध्यममा पनि आलोचना हुन थाल्यो। हिजो आशाका कुराहरू थिए, आज निराशाका कुराहरू बढ्न थाल्यो। किन भयो यस्तो? मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम यहाँबाट मेरो कुराहरू प्रसारण गरिदिने जमर्को गरेकोमा धन्यवाद।
हजुर।
र यो अहिलेको वर्तमान अवस्था दुईतिरबाट प्रहार भएको अवस्था हो। हिजो 2046 सालदेखि यो गत भदौ 23-24सम्म सत्ताको केन्द्रमा बसेर स्वघोषित राजावादी र राजाभन्दा माथि गएका क्रान्तिकारी, अग्रगामी, छलाङवादी, जडसूत्रवादी भनेर परिवर्तन खोजेका र 46 सालको आन्दोलनको म्यान्डेट 2047को संविधानलाई आर्यघाटमा जलाएर आएका भूपू राष्ट्रपति विद्या भण्डारीदेखि लिएर रामभरण र बहालवाला महामहिम रामचन्द्र पौडेलदेखिका पाँचवटा परिवार, प्रचण्ड बाबुराम, एमाले गण, माओवादी गण, कङ्ग्रेस गणका गणहरू, ती गणक नेताहरूद्वारा चलाएका नेता कार्यकर्ताहरूको रोजीरोटी खोसिएको एकातिर छ। चरम उत्कर्षमा पुगेको जेनजी आन्दोलनबाट गरिएको यो नाटक मञ्चबाट आएका अहिलेको सरकारप्रति हेर्ने दृष्टिकोण,
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
ती दलीय गठबन्धन र तीद्वारा पालिएका, पोषित गरिएका र तीद्वारा संरक्षित भएर रहेका अहिलेका सेना, सशस्त्र प्रहरी, कर्मचारी, न्यायालय इतर रहेका दासत्व बोकेका व्यक्तिहरूको प्रहार र स्वयं जेनजीभित्र रहेका महान अवसरवादी नेताहरूको कारणले गर्दा अहिलेको बालेन्द्र सरकार आलोचनामा खेप्नु परेको अवस्था हो। र यो किन हो भने यो विगत 35-40 वर्षदेखिको जुन एउटा भित्र उकुस मुकुस भएर रहेको जनताको इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा र विकासवादी नेचरहरू थिए, ती चाहिँ यो एक डेढ महिनामा पुरा हुन सकेको छैन। किनभने अहिलेका जेनजीहरू राजनीतिमा त आए, तर अनुभव नभएको र राजनीतिक त्यस्तो प्रतिभा विलक्षणवादी नभएका र केवल रवि र बालेनको टाउको देखाएर मात्र परिवर्तन सम्भव नभएको अवस्था हो। र त्यसमा झन् अहिले बालेन्द्रका अर्थमन्त्री, कस्तो गरे भने अब उनले एउटा सेक्स कर लाउनु मात्रै बाँकी हो, अरू सब लगाइसके।
सेक्स पनि त बच्चा जन्मिसकेपछि त्यो जन्म दर्ता गर्ने
त्योभन्दा पनि अब देह व्यापारको, हामी देह व्यापार खोल्छौँ, यसमा पनि ट्याक्स लाउँछौँ र हरेक लोग्ने स्वास्नीहरूले, हरेक लभर्सहरूले, हरेक टुगेदर लिभिङवालाहरूले अब सो घोषणाबाट ट्याक्स तिर्नुपर्छ, राज्य उन्नति गर्नुपर्छ भन्ने त्यस्तो कमजोर मनस्थिति लिएर नै शिक्षा स्वास्थ्य कर लगाएको हो नि त।
भनेपछि
त्यो कर सारा संसदले पारित गरेको ऐन कानुन विपरीत गएर अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले फेसबुकबाट हटाउनु भयो रे। त्यतातिर दगुर्ने जनता हामी, विडम्बना हो। यस्ता कार्यक्रमहरूले गर्दा के भयो भने बजेटलाई यिनीहरूले अंश लगा जस्तो के, दाइ भाइ बाउ आमालाई बाँड्या जस्तो, श्रीमतीलाई बाँड्या जस्तो, पत्नीलाई बाँड्या जस्तो अंश भाग लगाए के सेयरलाई। र अहिलेको बजेट के गर्यो त यिनीहरूले आफू केन्द्रित, सत्ता केन्द्रित र कर केन्द्रित मात्रै लगा, कर छुट दिने व्यवस्था गरेनन् र उत्पादनमुखी बजेटै आएन। यिनको बजेट के आयो भने परिणाममुखी, क्या कसरी हुन्छ जनताको ढाड सेक्ने र आफू सत्तामा रमाउने र सुशासनका नाममा हिजो देउपा गिर्जाहरूले र ओलीहरूले गरे जस्तै, प्रचण्डहरूले गरे जस्तै प्रधानमन्त्री कार्यालयमा 124 जना मन्त्रीदेखि लिएर सहयोगीसम्म राख्ने र तिनीहरूलाई भत्ता गर्ने, यतातिरका बालवाला सचिवहरूलाई उमेरको हदबाट हटाउने, यस्ता यिनीहरूको दासत्व मनस्थितिबाट आएको हुनाले यो सरकार अलोकप्रिय हुन गएका हो। यद्यपि यिनीहरूको कार्यनीति योजनाहरू मास्टर प्रोग्रामहरू होलान् भित्र, तर के भयो भने दीर्घकालीन परिणाममुखी, ऊर्जावान, रोजगारमुखी देखिएन क्या।
त्यो त म यही तपाईँलाई यही प्रश्न सोध्दैछु कि तपाईँ हामीले पनि सुरुवाती संवादका चरणमा चाहिँ यिनीहरूबाट अपेक्षा गरेको हो, नयाँहरूबाट आशा गरेको हो, पुरानाले देश बर्बाद पारे भनेको हो, ब्रह्मलुट गरे भनेको हो, आफ्ना आफन्तलाई मात्रै पोसे भनेको हो, नियुक्ति खल्तीबाट झिकेर गरे भनेको हो। यो सरकारले चाहिँ सबै ठिकठाक पार्छ, रवि र बालेन भनेको नयाँ हुन्, जेनजीले आन्दोलन गरेर ल्याएको हो भनेको हो नि हामीले, हो नि।
हो।
अब त्यहाँ अन्त कहीँ जानु परेन, उहाँलाई अदालतले पाइलै पछि धक्का दिइरहेछ। उहाँ सरकारमा प्रधानमन्त्री भएर आएपछि उहाँले एउटा निर्णय गर्नुभयो, लोक कल्याणकारी विज्ञापनको नाममा ब्रह्मलुट भएको छ, यो रोक भनेर मन्त्री परिषदले निर्णय गर्यो, अदालतले त्यसलाई खुस्काइदियो, धोती खुस्काइदियो। एक हुन त अब त्यो बेलामा यो पार्टीका भातृ संस्थाहरूको पनि अदालतले बिउजाइदिएको थियो, फेरि त्यसलाई अदालतले बदर गरिदियो, त्यहाँ म जान चाहेन। अनि राजा ज्ञानेन्द्रको शैलीमा राजा ज्ञानेन्द्रले जसरी शाही आयोग गठन गरेर भ्रष्टाचार विरुद्धमा निर्मम प्रहार गर्छु भन्नुभएको थियो, ऐन नियम र संविधान विपरीत गर्दा अदालतले शाही आयोग नै खारेज गरिदियो। अहिले त्यही झल्को आउने गरी सम्पत्ति छानबिन आयोग चाहिँ बनाउनु भयो, यद्यपि अदालतले अन्तरिम आदेश दिएर रोक्यो। फेरि पनि उहाँहरूले के भन्नुभयो भने आर्मी र न्यायाधीशको बाहेक अरूको सम्पत्ति छानबिन यथावत रहन्छ भन्नुभयो, फेरि पनि मुद्दा पर्यो र त्यो पनि अदालतले अहिले रोकिदिएको अवस्था छ। त्यहाँ पनि उहाँले अर्को एउटा झड्का बेहोर्नुभयो। अब मैले भन्न खोजेको उहाँले अदालतमा पनि झड्का बेहोरिरहनु भएको छ है। अब यता सुकुम्बासीमा पनि उहाँले झड्का खानुभयो, सुकुम्बासी पनि कानुन विपरीत भयो, त्यो पनि हुन सकेन। सडकमा मान्छेहरू आत्मदाह गरेर मर्न थाले, त्यहाँ तिनीहरूको रोजगारीको, तिनीहरूको हिजोकाले गरेको कुरा पनि त्यहाँ पनि सम्बोधन भएन। अब उहाँहरू के कुरा उठाएर आउनुभयो सबैभन्दा चर्को स्वरमा, सांसदले स्वकीय सचिव राख्न पाउँदैन, सुशीला सरकारले यो कुरा निर्णय गरे, त्यसलाई उल्ट्याएर फेरि उहाँहरूले त्यो पनि राख्ने निर्णय गरिदिनु भयो। अनि उहाँहरूले अर्को के गर्नुभयो, हामी त यति थोरै मन्त्री बनाएको छौँ नि भने एकजना मन्त्रीलाई 7जना सल्लाहकार राख्नुभयो, बालेनको सल्लाहकार टिम मात्रै 27 जनाको तपाईँ हामीले तिरेको करबाट पालिराख्नु परेको छ। नियुक्ति सबै उहाँहरूले आफ्ना झोले झाम्टेलो गर्नुभएको छ, हिजो जसरी झोले झाम्टेलै गर्थे। अनि हिजो गोविन्द केसीले आन्दोलन गरिरहँदा I'm with Govinda KC भनेर आन्दोलन गर्ने अहिले शिक्षा मन्त्री हुनुहुन्छ, अब कुनै बेला स्वास्थ्य मन्त्री भए तोसीमा कार्की पनि ती हुनुहुन्छ, गोविन्द केसी अनसनमा छन्, उहाँहरू टाउको तल खुट्टा माथि राखेर बस्ने स्थितिमा जानुभएको छ। के भन्नुहुन्छ यी कुरालाई भन्नुहोस् त, कहाँ छ हिजोभन्दा फरक, कहाँ छ ओलीको ठाउँमा बालेन बस्या बाहेक कहाँ छ फरक सर?
अब म सरसर्ती के भन्छु भने
मैले अलि लामै प्रश्न सोधेँ, सबैको उत्तर दिनु होला,
म सम्झे जतिको कोसिस गर्छु, फेरि भन्छु।
नसम्झा फेरि म सम्झाउनु।
यो के भयो भने जब यो गणतन्त्रका गणहरू अघि भने नि मैले, विभिन्न पार्टीका गणका गणेहरूले आफ्नो परिवारलाई मात्रै हेरेर सत्ता केन्द्रित भएर महान अवसरवादी भएर राजनीति सुरु गरे र यिनीहरूले डेमोक्रेसीको नाम के गरे भने डेमो र क्रेसी मात्रै, डेमो बेचेर खाए र क्रेसीलाई चाहिँ क्रेजी बनायो क्या, आफ्नै परिवारवादमा बनायो। र यसको कारणहरूबाट विरक्त भएका नेपाली जनता जति पनि थिए, पढे लेखेका नपढेका, लेबर मजदुर र प्रशासनिक क्षेत्रमा हरेक वर्गमा रहेका, तह तह तब्का तब्कामा रहेका वर्गहरूले के गरे भने यिनीहरूले काम गर्न सकेन भनेर यिनीहरूको एउटा मास मिडिया कम्युनिकेसन भन्छ क्या त्यसलाई, पिपुल्स मिडिया भाइरल क्या, त्यो पिपुल्स मिडिया भाइरल गराए र त्यसलाई चाहिँ सोसियल मिडिया भाइरल गराउन सकेनन् कि यिनीहरूले। किन सकेनन् भने सोसियल मिडिया भाइरल गर्दाखेरि इकोनोमिक डेमोक्रेसी हुनुपर्थ्यो र इकोनोमिक डेमोक्रेसी हुनुको लागि त उत्पादनमूलक व्यवस्था हुनुपर्थ्यो र त्यो गर्न नसकेको कारणले के भयो भने न हिजोकाले गर्न सके न यिनीहरूले गर्न खोज्दाखेरि के भइरहेछ भने यिनीहरू अहिले बाटो बिराएको जस्तो भइरहेछ, या यिनीहरूको आन्तरिक द्वन्द्व छ मन्त्रीमण्डलमै, या यिनीहरूको पार्टीभित्र द्वन्द्व छ, या यिनीहरूलाई ल्याउने जुन शक्ति थियो त्यो शक्तिले नै यिनीहरूलाई काम गर्न दिइरहेको छैन, या भयो, या पुरानो जुन दलहरूका अहिले पनि दलको गन्ध छ त्यो गन्ध यिनीहरूलाई सरे जस्तो लागिरहेको छ।
भने बाटो बिराएको भने दिशा हराएको जात जस्तो पो भयो त यिनीहरू।
त्यो अवस्थाले के भयो भने यिनीहरूले गरेका हरेक कार्यहरूमाथि बाधा अवरोध अडचनहरू खडा भइराखेका छन् र यो बाधा अडचन खडा हुँदाखेरि यिनीहरूले के गर्नु पर्थ्यो भने अहिले इकोनोमिक डेमोक्रेसीमा जोड दिनु पर्थ्यो। हिजो तपाईँ हाम्रो रोल्पामा हेर्नु न, एउटा के छ हो साथीहरू भनेर ती बच्चाहरू हिँड्दा जाँदाखेरि उनीहरू बोल्दै बोलेनन् नि। अब तिनीहरूलाई चाहिँ साथी भाइरल भए, यिनीहरू चाहिँ भाइ भाइरल भयो, दाइ भाइरल हुने भयो क्या। अब यिनीहरूको हिजो भाइरल भएर अस्ति पनि मैले भने 33,000 शिल्परहरूले पालिएका व्यक्तिहरू जसरी सोसियल मिडियालाई मास कम्युनिकेसनलाई क्याप्चर गरेर आए, हाई हाईमा आएका हुन् नि त। रुकुम रोल्पा होस् कि जुम्ला होस्, दार्चुला होस् कि ओलाङचोक ताप्लेजुङका व्यक्तिहरूले, हाम्रो नेपाली दाजुभाइहरूले बालेन भनेर भोट हाल्या हो नि त, कहीँ रवि भनेर भोट हाल्या हो त।
हो,
तर त्यसको परिणाम के आयो भने दुष्परिणाम आइरहेछ क्या, अहिले दुष्परिणाम आइरहेछ। एकातिर बालेनले राजा ल्याइदिन्छ भन्ने हल्ला फिजाछ, अर्कोतिर अब रवि र गगन अनि प्रचण्डहरू अब छटपट्याएर यिनीहरू बालेनलाई फाल्छ भन्ने हल्ला फिजाइरहेछ। यो त वास्तवमा भन्ने हो भने कुन चाहिँ कविले हल्लै हल्ला देश भनेको थियो नि त। तर अहिले के हो भने बालेनको जुन विकासवादी रणनीति योजनाहरू थियो त्यो पनि हल्लै थियो, हल्लै हो कि भन्नेमा अब नेपाली जनताहरू हल्लै हो कि भन्नेमा पुगिसकेका छन्।
हल्लै हल्लामा आयो, हल्लै हल्लामा जान।
तर अस्ति पनि मैले भने 5-6 वटा कामहरूमा बालेनजीले जुन काम गर्नु खोज्या छ हाम्रो प्रधानमन्त्रीले, त्यो कामको बाधा अडचन के हो त भन्ने कुरा स्वयं प्रधानमन्त्रीबाट बोल्न सकिया छैन, बाहिर आएकै छैन। नेपाली जनता त अब के भयो भने बालेन्द्रले के बोल्छन् भन्दा पनि कसरी बिगारेर बोल्छन् भन्नेमा पुगिसक्यो। किनभने विपक्षीहरू त खेदो खनेकै छ। अब रह्यो कुरा के त बालेन्द्र सरकारको। अब बालेन्द्र सरकारका अर्थमन्त्रीले बजेटमा नयाँ किसिमको आभास दिनुपर्ने हो, त्यो दिन सकेको अवस्था एकातिर नभएको र अर्कोतिर हिजोको गन्ध जुन राजनीतिक दलका एकदम लुच्छा कामहरू थिए नि, ती दुर्गन्ध कामहरू कहीँ अहिले यो मन्त्रीमण्डलमा सर्छ कि भन्ने पनि भयो। अब दुई चारजना मन्त्रीहरूले के राम्रो काम गर्यो भन्दैमा यो गभर्मेन्टलाई चाहिँ गुड गभर्नर्सको संज्ञा दिन सकिँदैन, एउटा कुरा त्यो हो। र दोस्रो कुरा के हो भने यिनीहरूले गर्न खोजेको कार्यतालिका के हो त अहिलेसम्म मन्त्रीमण्डलमा आएकै छैन। के आउँछ त भन्दाखेरि प्रधानमन्त्रीले यतिजना नियुक्ति गरे, मन्त्रीले यतिजना नियुक्ति गरे भन्ने मात्रै आउँछ। आजसम्म एउटा राजदूतको रिजल्ट निकाल्न सकेका छैन।
त्यही राजदूतहरूलाई थमौती गर्दै कार्यवाहक बनाउँदै काम।
हेर्नु त कार्यवाहक के गरे त्यो नाटक, 1600-1700 जना कर्मचारी हटाउँदाखेरि अरू कर्मचारीहरू खै ल्याएको त्यो
त्यो हिजो अध्यादेश ल्याउँदा यिनको अवस्था चार्मिङ कस्तो थियो हेर्नुहोस् त।
पनि
जुन बेला अध्यादेश ल्याएको थियो अब बालेनले केही गर्छन् है, अब केही गरे है भन्ने कस्तो थियो।
भन्ने थियो। अब त्यो अहिलेसम्म देखिया छैन। 100 डेजमा त मैले भने नि अघि पनि अस्ति पनि 36-35% को कुरा आयो। अब त के भयो भने त्योभन्दा माथि उक्लिन सक्ने वातावरणै छैन। हिजो चुच्चे नक्साका कुरा गर्थे, अहिले चुच्चे नक्सा लुकाएर राखेका छन्,
चुच्चे नक्सा त होइन लुकाएर राख्ने हो र सिक्काबाट त गायब गरेर त्यहाँ अमेरिकी लगानीमा बनेको गुम्बाको फोटो राखेरै छ भन्ने कुरा आइसक्यो त।
गायब गरेर राख्यो भन्ने कुरा आयो। अब यस्ता यस्ता कुराहरू गर्न थाल्दाखेरि के हो भने राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा हुन्छ। हिजै त्यही प्रश्न चिन्ह खडा भएर त गणतन्त्र मझधारमा पुगेको हो नि। अब यिनीहरूलाई अहिले कस्तो भइरहेछ भने गणतन्त्र यिनीहरूको लागि आएको रहेछ, जेनजीको रगत बगेको यी दुई चारजना मन्त्रीमण्डलहरूको लागि आएको रहेछ। तमाम जेनजीका नेतृत्वकर्ताहरू अहिले कामविहीन भएर बसिराखेका छन्, होइन? त्यो भित्रको मूल्य मान्यता हराइसकेका छ। अब जेनजीभित्रै एउटा ठुलो विशाल पर्खाल खडा भइरहेछ। हेर्नुहोस् है, हाम्रो रासोपाको मन्त्री परिषदभित्रै होइन कि त्यहाँ संसदभित्रै विशाल पर्खाल खडा भइरहेको छ कि। अब त्यो विशाल पर्खाल बाई the way Balendra सरकारमाथि खनियो भने के होला?
अब मैले त्यो विशाल पर्खालमा आउनुभन्दा अगाडि यो बालेन्द्र सरकार बनिसकेपछि संसदबाट नेपालले भारतको भूमि मिचेको छ भनेर उनी बोल्दा केसम्म भयो, कतिसम्म भयो, उनका अचम्मको राष्ट्रिय स्वतन्त्र पार्टी र यिनका समर्थकहरूको थोरै चित्रण गरौँ है। बालेनले संसदबाट नेपालले भारतको भूमि मिचेको छ भन्दा पनि उनीहरूले ढ्यापढ्याप पारे, समर्थकहरूले खोजी खोजी नेपालले मिचेको भूमि भनेर देखाउन थाले, इन्डियाको भूमिलाई नेपालको भूमि भनेर पनि देखाउन थाले, उनकै सांसदहरू देखिए, यस्तो लज्जास्पद काम गरे। अनि बालेन सरकारले स्वास्थ्य र शिक्षामा 3% कर लाए, अनि त्यो कर बालेनले लाउँदा पनि ढ्यापढ्याप पर ताली बजाए, अनि त्यो कर चाहिँ सामाजिक सञ्जालबाटै फिर्ता गर्दा पनि आहा हाम्रा प्रधानमन्त्रीले कर फिर्ता गर्ने भनेर ढ्यापढ्याप पारे। यो रासोपा भन्ने जिनियस चाहे संसदभित्र चाहे देशैभरि छरिएका यिनका समर्थकलाई तपाईँ कसरी चाहिँ व्याख्या गर्नुहुन्छ भन्नु त? त्यो लाउँदा पनि ढ्याप ढ्याप छ, फिर्ता गर्दा पनि ढ्याप ढ्याप छ। अचम्मको जिनियस रहेछ यो। यो जिनियसलाई के भन्ने?
अब हामीले त सुनेका कुरा हुन्। हेर्नुहोस् है, हामी 9-10 पढ्दाखेरि स्वर्गीय गणेशमानलाई लोह पुरुष भन्छन्। यद्यपि उहाँको परिवार चाहिँ भ्रष्टाचार काण्डमा मुछियो, आफ्नो ठाउँमा छ त्यो। उहाँले नेपाली जनता भनेका भेडा हुन्, पढे लेखेका चाहिँ असली काम लाग्ने दास हुन् भनेको थियो क्या। त्यो आज पनि प्रमाणित भइराखेको छ। अर्को कुरा उहाँले के भनेको थियो भने वीर हस्पिटलबाट उपचार गरेर निस्किँदाखेरि उहाँलाई पक्राउ गरेको थियो अरे, अनि ठिक गर्यो भनेर ताली पनि बजाएको थियो अरे होइन। अनि 46 सालबाट उहाँ निस्किँदाखेरि पनि ताली पठाएको थियो क्या। अनि गणेशमानले भित्र जाँदाखेरि पनि ताली पिट्छन्, आउँदाखेरि पनि ताली पिट्छ, यो कस्तो जनता हो भनेको थियो अरे नि त। त्यस्तै के हो भने यो एउटा मनोरोग हो क्या नेपाली जनताको, त्यो राजसभाको मात्रै होइन, यो नेपाली जनताकै मनोरोग हो। अब त्यही जनताका छोराछोरीहरू कहिले संसद पुग्छन्, कहिले मन्त्री पुग्छन्। यहाँ त कस्तो छ भने अब अहिलेको अर्थमन्त्रीकै कुरा गरौँ न, उहाँ हिजो के भन्दै हुनुहुन्थ्यो करमा यो जनतामुखी भएन भन्थे, आज आफै मन्त्री हुँदाखेरि के जनतामुखी भएको छ त? अब हिजो हाम्रो प्रधानमन्त्रीज्यूकै कुरा गरौँ, नेपाली जनताको हकमा उहाँ मेयरमा उम्मेदवार हुँदाखेरि गरिबको चमेली बोलिदिने कोही छैन भन्थे, विभिन्न किसिमका ऱ्याप र प्यारोडी गाउँथे। अब त्यो गरिबीको बोलिदिने चमेली सत्तामा हुँदाखेरि किन नबोल्या त? गरिबीको चमेली भने त उहाँ आफू हो, किन नबोल्या त?
होइन, उहाँहरू पनि
डाँडो पुण्य सबै उहाँको हातमा छ, रोकिदिने को हो त? हामी कहाँ एउटा कहावत छ पश्चिमको, डाँडो पुण्य तेरो हात नखा भन्ने को छ? जब डाँडो पुण्य उसको हातमा छ भने जति खाए पनि भयो, जति खुवाए पनि भयो नि त। किन नखुवाएको त नेपाली जनतालाई? के दाल भात तरकारी मात्रै मुखमा हालिदिनु पर्ने हो र?
होइन कि यो
हिजो म त्यो रोल्पाको 3 जना बच्चाहरूको कुरा गरेँ नि, अब गाउँपालिकाले 3 जनालाई चाहिँ 35 किलोमिटर हिँडेर गयो, भाइरल भयो भनेर उनीहरूलाई +2 सम्म फ्री गर्यो। अब हिजो काङ्ग्रेस कम्युनिस्ट र माओवादीहरूको गणतन्त्रले त फ्री गर्नै सकेन, झन् उनीहरूका स्कुल बोर्डिङ कल कारखाना उद्योग धन्दा जे जति छन् विश्वविद्यालय तिनीहरूका भए। अब बालेन सरकारले ती कल कारखाना विश्वविद्यालयहरूमा +2 सम्म होइन मास्टर डिग्रीसम्म तिमीहरूले फिस तिर्नु पर्दैन भनेर किन घोषणा गर्नु सकेन त? गरिबीको चमेली बोल्नु पर्यो कि परेन?
त्यही त यहाँ
हो। अब यो कुराले के हो भने बालेन्द्र सरकार दिन प्रतिदिन राजनीतिक स्खलित हुँदैछ क्या।
अब मैले यही सोध्दैछु क्या यहाँलाई, बालेन्द्र सरकार दिन प्रतिदिन स्खलित किन हुँदैछ? सङ्ख्या र गणितको हिसाबले भन्ने हो भने उहाँहरूसँग त भण्डारभरि सिट छ। हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा अथवा ओली प्रधानमन्त्री हुँदा 79 पछिकै कुरा गरौँ, उहाँहरूलाई धेरैजसो चिन्ता आफ्नो कुर्सी कसरी जोगाउने भन्ने थियो। किनभने अलिकति काङ्ग्रेस जोडेर अलिकति एमाले जोडेर प्रचण्डले सरकार बनाउनु पर्ने स्थिति थियो। काङ्ग्रेसले कति बेला फिर्ता लिला र ढल्ला, अथवा ओलीले कति बेला फिर्ता लिदिला ढल्ला, अथवा ओली प्रधानमन्त्री हुँदा काङ्ग्रेसले कति बेला फिर्ता लिदिला ढल्ला भनेर उनले देशको चिन्ताभन्दा कुर्सीको चिन्ता बढी गर्नुपर्ने अवस्था थियो र कुर्सी छेपाराले समाज जस्तो समाउनु पर्ने अवस्था थियो। आज बालेनमा त्यो समस्या छैन। रविले त म तिम्रो खुट्टाको बल खोज्न आउनेवाला छैन भनेर प्रष्टै भनिदिएका छन्। त्यो केले रोक्यो? विपक्षीले रोके भनौँ भने संसदमा निम्छरा र लघुतावासमा बाँचेका विपक्षी छन्, उनको बोली पनि सुनिनेवाला छैन, उनी जति उफ्रे पनि केही हल्लिनेवाला छैन। बालेनलाई अब विपक्षीले रोक्या भनौँ भने संसदमा त्यो अवस्था छैन, जनताले रोक्या भनौँ भने जनताले सडकमा आन्दोलन गर्ने अवस्था छैन। आशा बालेन र रविबाटै छ। कसले रोकेर बालेन सरकारले काम गर्न सकेनन्? हिजो यिनै बालेन हुन्। गोविन्द केसी अनसन बस्दा गोविन्द केसीलाई ऐक्यबद्धता जनाउने, यिनै सस्मित पोखरेल हुन्, आज शिक्षा मन्त्री छन्, गोविन्द केसीलाई ऐक्यबद्धता जनाउने, यिनै तोसीमा कार्की हुन्, गोविन्द केसीलाई ऐक्यबद्धता जनाउने, आज तिनै गोविन्द केसी अनसनमा छन्, सस्मित पोखरेल शिक्षा मन्त्री छन्। बोल्न सजिलो हुने रहेछ नि त सर, सडकमा उफ्रिन। सत्ताको डाडु पन्यु हातमा ल्याएपछि त बडो गाह्रो हुँदो रहेछ। अब के छ यिनीहरूसँग जवाब? केले रोकेको छ गर्न? केले रोकेको छ माग पुरा गर्न? केले रोकेको छ देशको विकास गर्न? केले रोकेको छ अर्थतन्त्रको विकास? रोक्या केले हो?
अब हिजोका दलका गणेहरूलाई चाहिँ 12 बुँदे सम्झौताले रोकेका थिए।
होइन, तिनीहरू त साइड लागिसके, भित्तामा पुगिसके।
म भन्दैछु 12 बुँदे सम्झौतावादी गणतन्त्रवादीहरूलाई 12 बुँदेले रोकिया थियो, यिनीहरूलाई चाहिँ अदृश्य शक्तिले रोकिया छ।
के हो त्यो अदृश्य शक्ति?
त्यो अदृश्य शक्ति म भन्दैछु, 33,000 एनजिओ आइएनजिओका देशद्रोही दलाल डलरवादीहरूले रोके। दोस्रो, यिनीहरूले अघोषित रूपमा सम्झौता गरेका व्यक्तिहरू प्रष्ट रूपमा देखिया छन्। सन्दुक रोहितदेखि लिएर दलाई लामादेखि लिएर अघि तपाईँले नाम लिनुभयो नि डाक्टर फिल्डमा गरिबका छोराछोरीहरू मारेर अरबपतिहरूलाई मात्रै हस्पिटल खोल्न दिएर अनसनमा बस्ने धन्धुकारी डाक्टर गोविन्द केसी, यी यस्ता 133 जना व्यक्तिहरू जुन मानव अधिकारको नाममा नेपालमा आएर मानव आहारवादी भएका छन्।
गोविन्द केसी।
आज लास हेर्नुहोस् है, वीर हस्पिटलमा उपचाररत भएको व्यक्ति मृत भएको लास टिचिङ हस्पिटलमा 13-15 वर्ष भइसक्यो, त्यहाँ मानव अधिकार हनन भएको छैन। र यिनीहरूको मानव अधिकार हनन कहिले हुन्छ त? जनतामुखी जनमुखी काम गर्दाखेरि मानव अधिकार हनन हुन्छ। हिजो तपाईँ हामीले सुन्नुभयो होला, देख्नुभयो होला, पढ्नुभयो होला। अब न्यायपालिकामा मानव अधिकारवादीहरूले हनन भयो भनेर महाभियोग लाउने कि तिनीहरूको बाउको देश हो र न्यायपालिका तिनीहरूको घरको कारिन्दा हुन् र ती न्यायाधीशहरू महाभियोग लगाउनु पर्ने अवस्था हो र? अब बालेनले के काम गर्नु खोज्दाखेरि टेन्ट मुनि बसेका दुई चारजना छुट्टिएका पानी मुनि बसेका मानव अधिकार हो भने, ए बाबा 20औं वर्ष होइन कि 35 वर्षसम्म त्यो थापाथलीको किनारमा र नयाँ बानेश्वरको त्यो शान्ति नगरमा बसेका ती दाजुभाइ दिदीबहिनीहरूको मानव अधिकार भएको तिनीहरूको आँखा के फुट्या थिए? आँखा देखेका थिएन तिनीहरूले? त्यहाँ मानव अधिकार हनन भएको थिएन? त्यहाँ शिक्षा स्वास्थ्य शिक्षा पुरा रोजगार दिएर ती बिचरा दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू के भव्य रूपमा बसेका थिए? बागमतीको दुर्गन्ध सुनेर तिनीहरू 35 वर्ष बसेका हो कि होइन? खै त त्यहाँ मानव अधिकार पुगेको?
तर तावाबाट खसेको माछो भुङ्ग्रामा जस्तो भयो नि त तिनीहरू त।
अब के भइदियो भने भुङ्ग्रामा अब हो, अब म भन्दैछु यो के भयो भने यिनीहरूको विचलनवादी के संस्कारविहीन विचलनवादी अवसरवादी अवशेषहरू अहिले पनि जेन्जीको रूपमा आएका छन्। 22 देखि 25 जना काङ्ग्रेसका छाउराहरू त्यहाँ बसेका छन्, एमालेका 18 जना छन्, दरबारियाका 7-8 जना छन्। नामो दरबारियाको छोरो हिजो दरबारबाट हुर्केको खाएको पिएको दरबारलाई सिद्धिएको व्यक्ति आज जेन्जीका प्रमुख सल्लाहकार भएका छन्। तिनीहरूले के देश हित गर्छन् भनेर हामीले सोच्नु? हिजो खाइपाई आएको दरबारको दाना पानी खाइआएको दरबारलाई लात हानेर हिँडेका व्यक्तिहरू जेन्जीबाट मान्य भएका छन्। तिनीहरूको पहिचान चाहिँ जनताले गर्न सकेनन्। किन थाहा छ? यस्तै यो गोविन्द केसीहरूको जस्तो हाई हुइया र फाइ ठुई गरेर टाइँ टुई गरेर अर्कालाई गाली गर्दै हिँड्ने, अर्काले गरेको राम्रो काम भन्दैन भन्ने, आफूले देशको लागि सुका कौडीको पनि काम नगर्ने, परिश्रम नगर्ने, अनि मन्त्री भइराख्ने, ठुल्ठुला कुरा गर्ने, यस्ता व्यक्तिहरूले गर्दा के भयो त भने स्वच्छ सफा दिल हृदय लिएर अगाडि बढेको बालेन पनि बदनाम हुन गइरहेछ। अब त्यसको चिरफार गर्नका निमित्त बालेनले यदि दूरदृष्टि लिएन भने जसरी यिनीहरू हाई हुई गरेर गाई गुई गरेर आएको थिए त्यही रूपमा यिनीहरू निकट भविष्यमा जान्छन्, त्यो कुर्नै पर्दैन।
तर विपक्षी दलले त यिनीहरूलाई केही हल्लाउन सकेका छैन नि। को हुन् त ती 133 जना अदृश्य शक्ति को हुन्? विदेशी कि स्वदेशी?
मैले अघि भने नि, डलरवादी पहिचान भएका यिनीहरूले नै रोकिरहेछन्।
तपाईँले भनेका त्यतिले मात्रै रोके, विदेशी शक्ति छैन।
डलरवादी वकिलहरूले रोकिरहेछन्, डलरवादी डाक्टरहरूले, इन्जिनियर, पेसाकर्मी, विभिन्न वर्गीय सङ्गठनहरूका विभिन्न वर्गका पत्रकारहरू, विभिन्न किसिमका। हिजो एउटा पत्रकारले भनेन अहिले युट्युबर र बुम लिँदैमा पत्रकारिता पाइन्छ, हिजो तिनको जस्तो एनजिओ आइएनजिओको डलर पैसा खाएर मात्रै पत्रकारिता हुन्छ। हिजो विजय पाण्डे पनि पत्रकार थियो, वीर बच्चन पनि पत्रकार थियो, तपाईँको भूषण पनि पत्रकार थियो, खै तिनीहरूले काहीँ लिएन।
मैले भने नि त।
यिनीहरूको जस्तो डलर लिएर एम्बेसीमा गएर जी हजुरी गएर अनि 5 स्टारमा पत्रकारिताको नाममा गएर त्यस्ता मात्र हो। यी यस्ता कुतत्त्वहरूले गर्दा के भइरहेछ भने अहिले बालेन्द्र सरकारमाथि आक्रमण भइरहेछ, बाहिरी आक्रमण भइरहेछ। त्यो आक्रमण गर्ने प्रमुख तत्त्व हिजो 46 सालदेखि पल्केको, नेपाललाई डुबाउन, नेपाली जनतालाई मार्न पल्केका ती शक्तिहरू, देशद्रोही शक्तिहरू के भएछन् भने अहिले पनि नेपालमा हाबी भएका छन्। यदि त्यो पहिचान गर्न सकेन भने बालेन्द्र सरकार जसरी मेयरबाट हाई हाई नै आएका थिए त्यसरी प्रधानमन्त्रीबाट बाई बाई भएर जान्छन्। त्यो बेला चाहिँ कसैले रोक्न सक्दैन भन्ने मलाई लाग्छ।
तर नि बडो ठुलो कुरा गरेर, बडो जनताको मन जितेर, बडो अरूलाई दुत्कारेर, बडो अरूका गल्तीहरू पर्दाफास गरेर, सामाजिक सञ्जालबाट भएका नभएका कुराहरू तथानाम गरेर त्यसैमा टेकेर बालेन प्लस राष्ट्रिय स्वतन्त्र पार्टी यो ठुलो पार्टी बनेको थियो। उनीहरूले कुनै काम गरेर चुनाव जित्या त होइन नि, कुनै सैद्धान्तिक हिसाबले चुनाव जित्या त होइन। पुराना रद्दी भए, पुराना लुटेरा भए, कम्तीमा यिनीहरूले हेरौँ न त, यिनीहरूले गर्लान्, उनीहरूले पनि त्यस्तै ढङ्ग देखाउन खोजे जस्तो देखियो, त्यसैमा जनताले विश्वास मानेर भोट हाले। तर एकपछि अर्को गल्ती गर्ने अनि फेसबुकबाट आएको पार्टीले फेसबुकबाटै सच्याउने, हेर्नु है, एकपछि एउटा गल्ती गर्ने भनिरहेको छु। केपी ओली र रमेश लेखकलाई हतार हतारमा थुन्ने, कानुन बनाएर रहेछ भन्ने छोड्ने, विष्णु पौडेललाई हतार हतारमा थुन्ने, अदालतले छोड्ने, दीपक भट्टलाई हतार हतारमा थुन्ने, अदालतले छोड्ने, फेरि पनि उनी सर्वोच्च जाँदैछन् भने हामी सुनिरहेछौँ। यहाँनिर कम्तीमा अलिकति परिपक्व व्यवहारिक दूरदृष्टि राखेर यति गर्दा भविष्यमा के होला, सरकारलाई अप्ठ्यारो पर्ला कि नपर्ला, हिजो कृष्णप्रसाद र गिरिजा प्रसादको झगडा कसरी भएको थियो, हिजो प्रचण्ड र बाबुरामको झगडा कसरी भएको थियो, हिजो प्रचण्ड र ओलीको झगडा कसरी भएको थियो, कसरी बहुमत धुजा धुजा भएको थिए, दुई तिहाई कसरी गएको थिए, यो कुरामा अध्ययन अनुसन्धान गरेर अनि उनीहरूका गल्तीबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने होइन। आज हतारको काम लतारमा गरेर के स्थिति भयो, फेसबुकबाट फिर्ता माग्नुपर्ने भयो, फेसबुकबाट माफी माग्नुपर्ने भयो। जसरी फेसबुकबाट उदाइया थियो त्यसै गरी फेसबुकबाट सरकार चलाउन खोजेर चल्छ सर? कानुनी रूपमा फिर्ता ल्याएर ती दुईटा करको दर फिर्ता हुन्छ कि कुनै अरू प्रक्रिया छ? तपाईँ त कानुनको पनि विद्यार्थी, यस्तो हतार र लतारका कुरा गर्दैछु म।
यसमा मैले पहिलादेखि नै भन्दै आएको छु, 46देखि तपाईँको 82सम्म रुल अफ ल चल्यो कि rule of law, rule of law होइन, रुल अफ रेगुलेसन होइन, रुल अफ ल चल्यो। ओली, झलनाथ, प्रचण्ड, माधव नेपाल एकातिरको रुल, पारिवारिक रुल हेर्नुहोस् है। अब यिनीहरूलाई नीतिगत निर्णय गरे भ्रष्टाचार लागेन। देउपा, गिर्जा, भण्डारी एन्ड कम्पनीहरूलाई आफ्नो पारिवारिक रुल लागू गरे त्यो लागेन। कहाँ लाग्यो त भन्दाखेरि 56 सालमा मरिसकेको संसद जी हजुरी गरेर प्रचण्ड, बाबुराम एन्ड कम्पनी समेतले दर्शन भेट पाएर बक्सिस पाएर संसद ल्याएकोमा राजाले गद्दी त्याग्दाखेरि त्यहाँ रुल अफ ल लाग्यो। हेर्नुहोस् है, अब धारा 127 गर्दाखेरि पनि रुल अफ ल लाग्यो। अब यिनीहरूले गणतन्त्रमा आएर रेग्मी प्रधान न्यायाधीशलाई रेग्मी अध्यक्ष बनाउँदाखेरि रुल अफ ल लागेन। अहिलेको सरकारले शाही आयोग जस्तै बनाउँदाखेरि रुल अफ ल लागेन। हिजो बाबुराम र प्रचण्डहरूले संविधान सभा विघटन गर्दाखेरि रुल अफ ल लागेन। ओलीलाई विघटन गर्दाखेरि रुल अफ ल लागेन। अब अहिले के गरे त भने अहिलेका जेन्जीहरूले रुल बाई ल, लुई 14को जस्तो म नै राज्य हुँ भने जस्तै फेसबुकबाट के गरिरहेका छन् त राज्य चलाउन खोजिरहेका छन्, दुरुपयोग गरिरहेका छन्।
शासन चलाइरहेछ।
ऐन कानुन लत्याएर राति 12 बजे आइजिपी, डिआइजी, सिआइजीलाई भेटेर के गरेका छन् त बिहान कुनै दलको नेतालाई लगेर समातेर ल्याएका छन्। अर्कोलाई यिनीहरू के गरे त हिजो हामीलाई रविलाई 12 बजे समाते, हामी किन नसमात्ने भनेर प्रतिशोधको भावना लिएर ऐन कानुनलाई नटेकिकन त्यो पदीय दुरुपयोग गरेर शक्तिको दुरुपयोग गरेर के गरिरहेका छन् त सस्तो लोकप्रियताका निमित्त आफूद्वारा पालित पोषित युट्युबर, पत्रकार छन् नि, ती सबैलाई स्याल हुइया गराएर के गरेका छन् त जनता कहीँ आइहाल्छ कि ए बाबा हिजोको काङ्ग्रेस माओवादी एमाले राजावादीको जस्तो जनता होइन नि जी हजुरी गरेर खाने। अहिलेको भनेको त हात हातमा मोबाइल छ, 10-20 50 हजार रुपियाँ त फेसबुक र युट्युबरहरू गीत गाएर पनि कमाउन सकिन्छ। त्यस्तो अवस्थामा पुगिसकेको नेपालीका जनता छोराछोरीलाई ढाँट्न दिउँसै रात पार्न खोजेको अवस्थामा बालेन सरकार टिकेको हो। र यसलाई अब परिमार्जित जबसम्म गर्न सकिँदैन, यसलाई परिवर्तनको रूपरेखा तयार गर्नु सक्दैन, यो दलदलमा नै फस्दै गएको देखिन्छ।
अब तपाईँ त कानुनको अभ्यास गर्ने मान्छे, कानुनको जानकार। कुनै पनि निर्णय गरिसकेपछि, चाहे मन्त्री परिषदले गरेको निर्णय होस्, चाहे संसदमा समितिहरूले गरेको निर्णय होस्, चाहे अर्थमन्त्रीले रोस्टमबाट बोलेर पारित गरेका कुरा होस्, प्रधानमन्त्रीलाई सनक जाग्यो र सामाजिक सञ्जालमा विरोध भयो, जनताहरू विरोधमा उत्रे भनेर छेपारालाई जाडो हो भनेर मध्यरातमा घाम लाग्छ। प्रधानमन्त्रीको आलोचना भयो, सरकारको आलोचना भयो भनेर उहाँले झोक चलेको भरमा सामाजिक सञ्जालबाट मैले फलानो फलानो शीर्षकमा कर फिर्ता ल्याएँ भनेर फिर्ता हुने हो। यो अहिले के सिस्टम हो, के तरिका हो, के तन्त्र हो, कुन संविधान हो, यो के अन्तर्गत, कुन धारा अन्तर्गत प्रधानमन्त्रीले त्यो गर्न मिल्छ ल भनिदिनुहोस् त।
यहाँ त कुनै ऐन कानुन धारा संविधान बमोजिम मिल्दैन, ठाडो कुरा। अब तेर्सो कुरा के हो भने यहाँ त संविधानका धारालाई ऐनका दफाले काट्छन्, ऐनका दफालाई नियमावलीले काट्छन्, नियमावलीलाई उपनियमावलीले काट्छन्, उपनियमावलीलाई निर्देशनले काट्छन्, निर्देशन पछाडि के गर्छन् हाकिमको तजबिजले काट्छन्, अब त्यसले फेसबुकले काट्ने।
अनि त्यसलाई फेसबुकको स्ट्याटसले काट्ने।
यो के हो भने हिजोदेखिको एउटा कुप्रथा के यिनीहरूले चलिआएकोलाई देखासेखी गरेको हो।
तर कुनै पनि प्रधानमन्त्री विगतमा कुनै पनि प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट सरकारले गरेका निर्णय फिर्ता ल्याएको त मलाई थाहा थिएन, तपाईँलाई थाहा छ?
अब यसलाई बाइपास गर्नुपर्ने हो। अब उनीहरूलाई लेख्नै आउँदैन त प्रचण्डलाई के आउनु भने बन्दुक पड्काउँदाखेरि झन्डै आफ्नो ज्यान गएको होइन एउटा के उद्घाटन गर्न जाँदाखेरि। यिनीहरूले त के गर्यो भने हिजो हामी जेल बसेका थियौँ भनेर प्रजातन्त्रको दुहाई दिने ओलीलाई हामीले मानिदिनु पर्ने अवस्था आयो। 17,000 मारेर आएका प्रचण्ड बाबुरामलाई प्रधानमन्त्री बनाएर हामीले परिवर्तन, मान्छे काटेर परिवर्तन हुन्छ भने यो देशमा विश्वमा कहीँ परिवर्तन देख्नु भएको छ? अब यहाँ हामी परिवर्तन भयो भनेर मान्छे 4 इन्ची घटाएपछि परिवर्तन भयो भनेर तिनीहरूलाई मानेर आएका छौँ। यिनीहरू त के भयो भने जनताका छोराछोरीहरू जो शहीद भए, शालिग भए, ती शालिग बनाउनेहरू के भयो त मालिक भयो क्या। आज परिवारवाद यतिसम्म हाबी भयो कि यिनीहरूको शाखा खोजेर पनि राजदूत भयो क्या।
होइन क्या,
यस्तो अवस्थामा आएको यो जेन्जीले परिवर्तन गर्नु खोजेको छैन,
प्रधानमन्त्रीले फेसबुकबाट फिर्ता ल्याएर फिर्ता हुन्छ, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन?
हुँदैन नि, कहाँबाट हुन्छ यो? यो फेसबुके यो के भन्छन् मनगढन्ते काल्पनिक कुरा गरेर
के ठान्छन् बालेनले आफूलाई यो देशको श्री 6 ठान्छन् कि के? उनले जे गर्यो त्यही मान्नुपर्ने, उनले संविधान मान्नु पर्दैन।
उनीले सस्तो लोकप्रियताका निमित्त देशी विदेशीमा रहेका हाम्रा नेपाली दाजुभाइ उनका शुभचिन्तकहरूले फिर्ता लियो भन्ने गर्छ। ऐन कानुनको विपरीत गएर
फिर्ता लिँदा पनि ताली ठोक्या छ, बढाउँदा पनि ताली ठोक्या छ। गणेशमानले भने जस्ता भए क्या यी सबै।
भए हो, रियली हो, त्यसमा कुनै फरकै परेन। यिनीहरू भनेका हिजो नेपाली जनता गणेशमानले भेडा भनेका थिए, आज यिनीहरूले भेडा बनाउँदैछन्। हिजो प्रचण्ड बाबुराम ओली देउपा सबैले भेडा बनाए, आपसमा आसेपासे सबै पालेर राखे, आज यिनीहरूले भेडा बनाए। हिजो यिनीहरूले गाली गर्ने ठाउँ राजा महाराजाहरू थियो, आज गाली गर्ने ठाउँ कहीँ छैन। त के गर्ने हो भने एक आपसमा लड्ने, अनि भित्र गएर हुन्छ कि जापान हङकङ अमेरिकामा बसेर हुन्छ, सँगै मालपुवा र तपाईँको के अरे त्यो रसभरी नभए भेलपुरी खाएर पनि बस्ने। अनि कसैले दलितको नाममा ठग्या छ, कसैले जनजातिको नाममा ठग्या छ, कसैले ब्राह्मणको नाममा ठग्या छ, कसैले दलितको नाममा, कसैले मुस्लिमको नाममा, कसैले चौधरीको नाममा ठगेर खाइराखेका एउटा के छन् भने नभए यिनीहरू के छन् भने त्यो मदारीको जस्तो 5 औँलाले नचाहेर खाइरहेका छन्, बाँध्न नचाहेर जस्तै नेपाली जनतालाई भेडा बनाएर यिनीहरूले खाइरहेका छन्। त्यो खाएको हिजो खाएको यिनीहरूलाई पच भएन, आज यिनीहरूले खाइरहेका छन्, यो पनि यिनीहरूलाई पचिरहेको छैन। हेर्नुहोस्,
अब नि जस्तो यहाँनिर हिजो केपी ओलीको पालामा त चुच्चे नक्सा पारित त भएको थियो संसदबाट, जेसुकै गरून् जे जे गरून् पनि चुच्चे नक्सा पारित गरेर अब भूमि नल्याए पनि पारित त गरेका थिए। आज बालेन सरकारले सिक्काबाट चुच्चे नक्सा हटाउने तयारी गर्दै गर्दा अमेरिकी कम्पनीले लगानी गरेको गुम्बाको फोटो राख्ने भनेपछि अब बारबराको सरकार भनेर आरोप लाग्छ, टिओबीको सरकार भनेर आरोप लाग्छ, जेनजी आन्दोलन कसले कता कहाँबाट गराएको थियो भनेर आरोप लाग्छ। त्यो पुष्टि गर्न खोज्या हो। यदि यो भयो भने यसको परिणाम के हुनसक्छ? उत्तरको चीनले परिणाम दिला, दलाई लामाको जन्मदिन पनि हामीले भव्य रूपमा मनाइरहेछौँ सरकारी स्तरबाटै निर्णय गरेर।
सिक्काबाट नेपालको नक्सा, चुच्चे नक्सा हटाएर गुम्बा राख्न खोजिरहेछौँ। यो के गर्न खोजे हामीले?
यो दुष्परिणाम हो, यो दुष्परिणाम हो।
युक्रेन बन्न खोजे हो?
अब नेपाललाई युके बनाउन, युक्रेन बनाउने र हुने त नेपालका कुनै पनि लक्षण छैनन्। हेर्नु, फु गरेर ढल्ने सरकार छ होइन, यिनीहरू आपसीमा द्वन्द्व भएको छ। हिजो तपाईँको 17 सालको 2/3 होस् कि 62 63 को होस् कि 56 को कृष्ण प्रसादको होस् कि तपाईँको एमालेको होस् कि माओवादीको, यो दुई तिहाई नेपाललाई फाप्दै फाप्दैन होइन। यो कस्तो छ भने सतीले सरापेको होइन कि सबैले सरापेको सत्ता हो क्या। देश चाहिँ होइन, सत्ता, सत्तालाई चाहिँ सबैले सरापेको छ। तर अब कहीँ कता पुरानो किंवदन्ती छ सतीले सराप्या देश, त्यो होइन, सत्ताले सरापेको सत्ता। सत्तामुखी जब मान्छे जान्छ यो विडम्बना आइलाग्छ। यो पनि दीर्घायु हुन्छ भन्ने त यो अहिलेको काम गराइले कहीँ पनि देखिँदैन, कुनै पनि एङ्गलबाट देखिँदैन, न समानुपातिकमा रहेकाले देखिन्छ न प्रत्यक्ष निर्वाचितबाट पनि देखिन्छ। यिनीहरूको त कस्तो भने हिजो 54 सालदेखि सांसदलाई किनबेच गर्ने 2 लाखदेखि लिएर 5 करोडसम्मका ठेक्काबारी ठेकेदार बनाएका थिए। अहिले पनि बालेनको सरकारका हरेक प्रदेशका मन्त्रीमण्डलदेखि लिएर केन्द्रकाले पनि ठेकेदारकै रूपमा बनाएका छन्। पहिला प्रत्यक्ष सांसद रकम भनेर छुट्याउँथे, त्यो सम्मानित अदालतमा मै निवेदक भएर रोकिएको एउटा रिटले रोकिया छ। र यिनीहरूले त के गर्यो भने अहिले मन्त्रालय अन्तर्गतका 2-4 करोडका टुक्रा टाक्री योजना दिने भनेर त्यसरी ठेकदार बनाएका यी ठेकेदार हुन्, यिनीहरूको कामै छैन। अब रह्यो मन्त्रीमण्डल, मन्त्रीमण्डलको न शिक्षा मन्त्रीले काम गर्नु सके ती तपाईँले भने जस्तै गोविन्द केसीसँग हाई हाई गरून् कि अर्कासँग बाई बाई गरून्, के गर्नै सक्दैन, किनभने यिनीहरूको दीर्घ भिजनै छैन क्या।
कहिले कहिले गोविन्द केसी बोकिरहने।
म मन्त्री भएको छु र शिक्षामा यो गर्नुपर्छ भन्ने केही छैन। खालि सचिवसँग मिलेर कुन पाललाई सदर गर्ने, दिनचर्या कसरी गुजार्नेमा बसेका छन्। बालेन्द्रलाई गुमराहमा राखेका छन् हरेक मन्त्रीहरूले। है गर्दैछु हजुर गर्दैछु भने उनी स्वयं आफै गुमराहमा बसेका छन्।
तर उनलाई गुमराहमा भन्ने हो भने
र गुमराहमा बसेको कारणले के भयो भने यो यदि तपाईँले भने जस्तै सिक्कामा त्यो आयो भने विडम्बना हो, यो देशको ठुलो दुर्भाग्य हो। किनभने गौतम बुद्ध राख्दा हामी खुसी छौँ, हाम्रो देशमा एउटा भगवान जन्मेका हुन्।
होइन, चुच्चे किन हटाउने? चुच्चो किन हटाउने?
अब चुच्चे नक्सा हटाउनु हुँदैन, यदि हटाउने हो भने मन्त्री परिषदबाट निर्णय गरेर देखाउन त लौ।
अब यो चुच्चे नक्सा
अब यो मनगढन्ती आफैले ऐन कानुन बनाएर घरभित्र बसेर फेसबुकबाट आएका कुराहरूलाई हामीले पत्याउनु पनि भएन।
तर मैले के भन्न खोजेँ भने यो सार्वजनिक सञ्चार माध्यममा आइसक्यो, राष्ट्रिय मूलधारकै अनलाइनमा आइसकेको छ। यो कुरा उहाँहरूले गर्न खोज्या हो होइन उहाँहरूले भन्नुहोला। तर प्रधानमन्त्रीले यो कस्तो बेला गर्नुभएको छ भने उहाँको भारत भ्रमणको चर्चा हुँदैछ। हिजो प्रधानमन्त्रीले भारत भ्रमण जान अस्वीकार गर्नुभयो भन्ने भयो, विदेशबाट आएका कूटनीतिज्ञहरू भेट्न चाहनु भएन भन्ने कुरा हो, लेभल मिलेन भन्ने कुरा भयो नि त हिजो। तर एडिबीका प्रतिनिधि आउँदा ऋण ल्याउने कुरामा, पैसा ल्याउने कुरामा त उहाँले गजबले भेट्नुभयो फेरि है। अब ऋणको विरोध गर्ने सरकार हिजो विपक्षमा हुँदा आज ऋण बिना यो सरकार चल्नै सकेको छैन, ऋण त चाहिन्छ भन्न थालेको छ। स्वर्णिम वाग्लेले त्यही भन्छन्, हिजो जोड जोडले भन्थे, आज साउती गरेर बोले जसरी भन्न थालेका छन्। अब मैले भन्न खोजेको कुरा के भने प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा चलिराखेको छ, त्यही बेला चुच्चे नक्सा सिक्काबाट गायब हुँदैछ र प्रधानमन्त्रीको भारत भ्रमणको चाँजो पाँजो मिलाउन तलबाट, पैदलबाट, माथिबाट होइन, लुकेर प्रधानमन्त्रीका सल्लाहकारका रूपमा बडो चिरपरिचित कुमार बेन भन्ने मान्छे गएर अजित डोभालसँग भेटेका कुराहरू सार्वजनिक भए। त्यसपछि चुच्चे नक्सा हटाउने कुरा यो के हो, यहाँ कहाँ हो, कसो हो, मलाई थाहा छैन। अजित डोभालसँग भेट्ने कुमार बेनले त्यो हैसियत बनाएछन् प्रधानमन्त्रीको सल्लाहकारको हैसियतले। उनी अब कसरी नियुक्त भए, के भए, पासपोर्टको विषयमा राजधानी विभागका कर्मचारीमाथि उनीहरूले के के गरे, जर्मन कम्पनीबाट निकालेर फ्रान्सेली कम्पनीलाई दिनलाई उनीहरूले के के गरे, अख्तियारका पदाधिकारीलाई के के गरे, गैर कानुनी तरिकाले तुरुन्तै मेल पठाऊ भनेर कति गरे, त्यो मैले भनिरहनु पर्दैन। अब परराष्ट्र मन्त्रीलाई छलेर कुमार बेनलाई यो कूटनीतिक कुरा गर्न उनले किन पठाए? एक अर्को अर्थमन्त्रीलाई छलेर निजी तथा उद्योगी व्यवसायीहरूसँग दुई पटक भेट गरे, यो करको दायरा परिवर्तन गर्ने फेसबुकमा उनले गरे, जबकि अर्थमन्त्रीको कुरा थियो, अर्थमन्त्री त सल्लाह गरेनन्। अब नैतिकताको आधारमा कुमार बेनले अजित डोभालसँग सल्लाह गर्न थालेपछि शिशिर खनाल परराष्ट्र मन्त्रीमा बसिरहनुको के अर्थ? र प्रधानमन्त्री स्वयंले सामाजिक सञ्जालबाट करका दर परिवर्तन गरेपछि र उद्योगी निजी व्यवसायीसँग भेट्नलाई अर्थमन्त्रीलाई सामेल नगराएपछि यी दुई मन्त्रीले मन्त्री पदमा बसिरहनुको नैतिकता छ कि छैन?
उनीहरूको जिम्मेवारी अर्कैले लिइसकेपछि उनीहरू ट्वाँ परेर हेर्नु भए के काम छ?
अब यसमा के छ भने नैतिकता भन्ने त उहाँहरूले बेचेर खाइसकेका हो, त्यसको कुनै अर्थै छैन। नैतिकता इमान्दारिता त छँदै छैन, त्यो नगण्य मात्रामा छ। अब रह्यो अर्को कुरा, व्यक्तिगत रूपमा व्यापारीलाई भेट्ने अनि राजदूतहरूलाई नभेट्ने, अनि व्यक्तिगत रूपमा विदेशी ऋण चाहिँदैन भन्ने अनि ऋण लिने, यी के हुन् भने नेपाली राजनीतिक मञ्चमा देखिएका आजसम्म देखिएका छेपारो प्रवृत्ति हुन्। आफू सत्तामा हुँदासम्म ठिक, आफू सत्तामा नहुँदा बेठिक, र आफू सत्तामा गएपछि त्यही कुरा ठिक लाग्ने चाहिँ नेपाली नेताहरूको चरित्र नै हो, भइसक्यो त्यो।
तर बाइपास त भयो नि परराष्ट्र मन्त्री र अर्थमन्त्री, हेर्नुहोस् त।
है। यस्तो कुरा अब बाइपास छैन, भोलि पदबाट पनि मुक्त हुन सक्छन्, यिनीहरूलाई थाहा हुँदैन, त्यो पनि लेखिराख्नुहोस्। किनभने यो पार्टी सिस्टममा प्रधानमन्त्री अन्तर्गत रहेका कुनै पनि मन्त्रीगणले काम गर्न सकेन भने हिजोको लोकेन्द्र बहादुर चन्द जस्तै सहेर बस्दैन, निकालिन्छन् र निकाल्नु पनि पर्छ। किनभने त्यो दुर्गन्ध फैलाउनुभन्दा पहिले त्यो फोहोरलाई सफा गर्यो भने बालेन्द्र सरकार बाँच्छ। अब रह्यो कुरा सिक्का र दोपाटाका, यी सिक्काको दुई पाटतिर यदि त्यो चुच्चे नक्सा हटाएको हल्ला जस्तै यदि सरकारले गरेर ल्याउँछ भने त्यो ठुलो दुर्गामी र के हुन्छ त, ऐन कानुन विपरीत भएर के हुन्छ त, भोलि यो सरकार कालो इतिहास लेखिन्छ, यो सरकारको कालो इतिहासमा नाम लेखिन्छ बालेन्द्र सरकारको। तेस्रो कुरा के हुन्छ भने यसले के गर्छ भने विश्वभरि जति पनि नेपालका छिमेकी राष्ट्र हुन् कि विश्वभरि शुभचिन्तक राष्ट्रहरूले बालेन्द्र सरकारप्रति हेर्ने दृष्टिकोण फरक रहन्छ। र चौथो महत्त्वपूर्ण कुरा के हो भने यदि बालेन्द्र सरकारको इन्डिया जाने निकट भविष्यमा निम्ता आए नआएको त केही थाहा छैन, यो हल्लाको कुरा मात्रै हो। यदि यो कुरा निकट भविष्यमा बिनै योजना इन्डिया जाने हो भने हिजो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका मधेसवादी नेताहरूले भारतमा गएर चार धाममा पूजापाठ गरे भन्दा कुनै फरक हुँदैन र मालिकलाई रिझाउने जाने र आफ्नो सत्ताको आयु लम्ब्याउने दुर्भाग्य हो नेपाली जनताको भन्ने मलाई लाग्छ।
बालेन भारत जाने चर्चा चलिरहँदा भारत भ्रमणमा गएर अकुत स्वागत पाएर आएका रवि लामिछाने फेरि चीन जाने तयारीमा छन्। रवि र बालेनको बीचमा चाहिँ असमझदारी छ। रासोपाभित्र चाहिँ रविको मन्त्रीहरूका विषयलाई लिएर बालेनले असन्तुष्टि जनाएको, बालेनको सचिवालयलाई लिएर रविले असन्तुष्टि जनाएको, बीचमा चाहिँ मतैक्यता नभएको, रासोपामा खैलाबैलाको स्थिति भएको, विधानमा चाहिँ संसदीय दलको नेता हटाउन सक्ने प्रावधान राखेको रविले, यी सबै कारणले रासोपाभित्र बडा उकुस मुकुस छ, जुनसुकै बेला विस्फोट हुन सक्छ भन्छन्। भारत भ्रमण र चीन भ्रमणबाट रवि यदि गए चीन भने र फर्के भने के रासोपाभित्र खैलाबैला हो?
यसको चुरो कुरो त मलाई थाहा छैन।
तर हल्ला त छ नि त।
यो जन्मिँदै हरेक 46 सालदेखि आजसम्म जन्मिँदै दुईटा लबिङ त जहाँ पनि छ। यो दुईटा लबिङ कहिले जुट्ने कहिले फुट्ने यिनीहरूको कुनै सीमाङ्कन र रेखात्मक रूप छैन, स्वरूप जतिखेर पनि परिवर्तन हुनसक्छ। बालेन्द्र आफ्ना किसिमका छन्, रवि आफ्ना किसिमका छन्।
अनि कहिलेसम्म यिनीहरू
अब रवि त कति त्यागी छन् भने नेपाली नागरिकता त्यागेर अमेरिका जाने, परिवार त्यागेर बस्ने त्यागी नेता है। हाम्रो महाराज धीराजको जस्तो कुर्सी त्याग्ने होइन, उहाँ गृहमन्त्री त्यागेर उप प्रधानमन्त्री हुने, उहाँ त्यागी नेतामा गनिनु भएको छ। अब हाम्रो बालेन चाहिँ गरिबीको चमेली बोलिदिने कोही छैन, अब मलाई बोल्नु दे सरकार भनेर रोडमा उफ्रेका छन्। अरू ती मन्त्री परिषदका सदस्यहरूको त कुरै नगरौँ, उनीहरू त जहाँ पनि पुगेका छन्। अब कुरो के हो भने रविको के हुनु पर्थ्यो भने जहाँ नपुगे कवि त्यहाँ नपुगे रवि हुनु पर्थ्यो, त ठ्याक्कै उल्टो छ। उनी पनि तीर्थधाम गइरहेका छन्। नेपालको राजनीतिक इतिहासमा आजसम्मको मितिमा के भएको छ भने आफ्नो स्थितिलाई, राजनीतिक स्थिति, परिस्थिति, वातावरणलाई धुमिलो पार्ने काम स्वयं नेतागणहरूले गरिरहेका छन्। भारतमा गइ नहुने के छ? भारत जान्नै पर्छ भन्ने छ? छैन नि।
छैन।
आफ्नो दृढ विश्वास र आत्मविश्वास र जनता बलमा उभिएको सरकार पूर्व पश्चिम उत्तर दक्षिण गर्नुपर्ने कुनै आवश्यकतै छैन। आफूले काम गराउने हो भने सारा नेपाली जनता, जसरी अहिले रविजीको पार्टीमा पचासौँ लाख नेपाली जनताले भोट हाले हो त, त्यो 50 लाखमा 1 करोड किन नपुर्याउने?
त्यो यिनीहरूको मकसद छैन।
तर 50 लाख मत पाएपछि 27 जना सचिवालयमा मान्छे राखेका छ, 7 जना एउटा मन्त्रीले राखेका छ।
हो, अब म भन्दैछु, अब यिनीहरू के गरिरहेछन् भने त्यो 50 लाखको दुरुपयोग गरेर 5 लाखमा झर्ने कोसिस गरिरहेछन्।
मामाको धन फुपूको श्राद्ध जस्तो।
अब फुपूको श्राद्ध भइरहेछ। अब हिजो जसरी प्रचण्ड बाबुरामहरूदेखि लिएर गिर्जादेखि देउपासम्म हामीले देखाएको छौँ नि, लोकेन्द्र बहादुरदेखि लिएर सूर्यबहादुरसम्म हरेक मधेसका त कुरै नगर्नु, पारी गएर भोज खाएर वारी मान्छे मार्ने नेताहरू पनि देखिए। यिनीहरू जसरी इन्डियामा गए, ताम झाम एयरपोर्टमा बाह्र बाजा होइन ब्यान्ड बाजा लगेर गए, आउँदाखेरि के दिए त? मुर्रा भैँसी। त्यस्तै हो बालेनको पनि, त्यस्तै हो रविको पनि।
यिनीहरू
यिनी विदेशीहरूले नेपाली नेताहरूलाई युज गर्छन्।
तर यिनीहरू युज।
युज किन गर्छन् भने नेपाल भनेको यिनीहरूको लागि राजनीतिक उर्वर शक्ति भयो क्या, ध्रुवीकरण भयो क्या। नेपालमा त कस्तो भयो भने हरेक कुराको परीक्षण गर्ने, चाहे नेपाललाई युक्रेन बनाउन खोज्ने हुन् कि इसाईकरण गर्ने हुन् कि नेपाल टुक्र्याउने हुन् कि, यो कुराको दीर्घ योजना नभइकन नेपाली जनताहरूलाई भेडा बनाएर, उल्लु बनाएर, मूर्ख बनाएर केही सीमित मैयौँ भन्ने नेपाली जनताहरूलाई किनेर, द्रव्य दिएर, पद दिएर, सत्ता केन्द्रित बनाएर रणभुलमा पारेर के गरिरहेछन् त देशी विदेशी कुतत्वहरूले नेपालको संस्कृति, वैदिक सनातन राज संस्थादेखि लिएर हरेक मास्दै गइरहेछन्। हुँदा हुँदा अब बुद्धप्रति पनि यिनीहरू लक्षित भइरहेका छन्।
अब नि तपाईँले यो भनिरहँदा यो सरकारले आलोचना धेरै बेहोर्न थाल्यो, गर्ने भन्दा नगर्ने काम धेरै गर्यो, उनीहरूको बिचमै गडबड आउन थाल्यो। सुन्दैछौँ 3 जना न्यायाधीशहरू वरिष्ठहरूमाथि चाहिँ महाअभियोगको तयारी छ भन्ने पनि सञ्चार माध्यममा आएको छ। के अदालतले काम गर्न दिएन, रोक्यो भन्दैमा उहाँहरूले त केही अप्ठ्यारो पारे जस्तो छैन, र हिजो उहाँहरूको 3 जनाको नाम सिफारिस भयो भन्दैमा अथवा उहाँहरू हुनु भएन प्रधान न्यायाधीश भन्दैमा आज के कारणले चाहिँ 3 वरिष्ठहरूमाथि चाहिँ महाअभियोगको यो हल्ला चलाइएको छ? सत्य हो यो? यो गरेपछि अदालत सुध्रिने हो? उहाँहरू हो अदालतको बाधक?
अदालतको बाधक भनेको जहिले पनि सरकार, जनता होइन, प्रशासन होइन। अदालतमा रहेका केही कुतत्वहरू छन् र ती कुतत्वहरूलाई राजनीतिक नेताहरूले चलाउँदाको अवस्थामा सिर्जना भएको हो र त्यहाँ दलाल बिचौलियाहरू बाहिरबाट कालो कोटको आवरणमा लगभग 1100-1200 जना व्यक्तिहरू कालो कोटको है, यो कालो कोटको रूपमा बसेका छन्। सबैभन्दा ठुला बाधक तिनीहरू भनेका देशी दलाल र विदेशी दलालबाट पालित पोषित छन् र तिनीहरूले विभिन्न सङ्घ संस्थाहरूमा काम गरेर दाना पानी बचाएर आफ्नो बालबच्चा पालेका छन् र ती देशद्रोहीहरूले गर्दा के भने यो हल्ला आएको छ। यो कुन मानीमा लाउने, कसरी लाउने भन्ने कुरा त संविधानमा स्पष्ट छ। अब रह्यो कार्यपालिकाले को काम न्यायपालिकाले रोक्यो भन्ने मलाई अहिलेसम्म लाग्दैन। न्यायपालिकाले जायज देख्यो, प्रमाण कागज ऐन कानुन बमोजिम छ भने रोक्छ, अब छैन भने त निमुखा जनताका छोराछोरीलाई त अदालतले जानी जानी त रोक्दैन, कैदमा राख्दैन।
अनि उहाँहरू तिनजना बाधक त होइन,
अब उनीहरूको काम गराइ के हो भने सरकारको काम गराइ मिल्दैन। राति 12 बजे ल्याएको त हिजो ओलीको पालामा पनि त न्यायालयले छोडेकै छ त। ओलीले गरेको संसद विघटन पनि त स्वीकारेको छैन नि, होइन? शाही आयोग पनि त स्वीकारेन। महाराज धीराज सरकार आफै अध्यक्ष होइबक्सेको बेलाको पनि शाही आयोग त यही अदालतले विघटन गरे होइन, अहिलेको पनि त्यही गरे होइन। अब विडम्बना के भइदियो भने हिजो कहीँ कतै यिनीहरूको मनमा के रह्यो भने जो अहिले 3 जनाको नाम चर्चामा छ, यिनीहरूले हाम्रा 52 भाइ संवैधानिक नियुक्ति रोकिदिए भन्ने एउटा लाग्ला होइन।
चर्चामा छ।
अब हिजो कहीँ कतै कतै कुनै मुद्दा यिनीहरूका व्यक्तिवादी चरित्रमाथि आघात पुर्याएको छ कि भन्ने त्यो कुरा पनि लाग्ला र मानवाधिकार विषय अन्तर्गत रहेका टिआरसीका फैसलाहरू पनि उनीहरूले भने बमोजिम पनि गरेको छैन, त्यो पनि लाग्ला। यहाँ त मुद्दै मुद्दाले पो अदालत गठन भयो त, मुद्दै छैन कहाँबाट अदालत गठन हुन्छ त? यहाँ त कसो भने व्यक्तिवादी चरित्र कसैमाथि शङ्का उपशङ्का लाग्यो भने महाभियोग लगाइहाल्ने भन्ने अस्त्रको रूपमा राखेको छ।
अब यो कुरा नि जस्तो विष्णु पौडेललाई विशेष अदालतले छोड्यो, सामान्य तारिकमा छोड्यो, केपी ओली रमेश लेखक जम्मै छोड्यो, दीपक भट्ट छोड्यो, होइन, सबैलाई छोडिरहेछ, उनीहरूले समाउने छोड्ने भइरहेछ। शेरबहादुर देउबा दम्पतिलाई पक्राउ गर्ने भनियो, तर त्यो कहाँ उच्च स्तरमा अदृश्य शक्तिमा मिलावट भयो कि उनीहरूलाई इन्टरपोलले पनि बोलाउन सकेन, अदालतले पनि पक्रिने आदेश दिएन, होइन, थप प्रमाण माग्यो।
त्यसपछि यो पासपोर्टको विषयमा पनि आर्जु देउवालाई मुद्दा नचलाउने भन्यो। यी बिचमा अचम्मका दृश्य देखिए कि शेरबहादुर देउवा म नेपाल फर्किँदैछु भनेर घोषित रूपमा आउन थाले। यही साउनभित्रैमा आउँदैछन् रे। त्यति मात्रै होइन, अदालतमा काङ्ग्रेसको मुद्दाको पुनरावलोकन समेत गरेका छन् उनले। यी सबै कुरा हेर्दा अहिले पनि कहाँबाट केबाट अदृश्य कुराबाट सेटिङ चल्दैछ र शेरबहादुर देउवा नेपाल फर्किँदैछन्, यहाँ ठुलै राजनीतिक उथलपुथल हुँदैछ, पर्दा पछाडि खेल खतरा छ। शेरबहादुर दम्पतिलाई पनि पक्राउ गर्न सक्दैन यो सरकारले, ओलीलाई पनि पक्राउ गर्न सक्दैन सरकारले। यहाँ त अर्कै पो हुँदैछ। संविधान संशोधन गर्न असीम शाहको नेतृत्वमा बनेको त्यसले संविधानमा हिन्दू राष्ट्र पनि नराख्ने, अब सम्भव छैन। 245 धारा कति चाहिँ परिवर्तन गर्नुपर्ने भनेपछि उनीहरू पनि पछि हटे। यहाँ त व्यापक ठुलै केही पो हुँदैछ भन्छन्, के हो खास कुरो?
यो
देउबा चाहिँ त्यसै आउन थालेछन् जस्तो लाग्छ। यही बेला काङ्ग्रेसको पुनरावलोकन फेरि हालेका छन्। यहाँ के हो, के हुँदैछ? सबै ती जान्छ कि अदालततिरै?
होइन, यो के हो भने बाख्रो पनि हराउनु र बाघ पनि कराउनु हो क्या। विधिको सिद्धान्त जब लागू हुन्छ, जुन देशमा रुल अफ ल लागू हुन्छ, रुललाई चाहिँ रेगुलेसन गरिन्छ, त्यहाँ कुनै व्यक्ति या संस्था ठुलो हुँदैन, सब कानुनको अधीनमा हुन्छ। यहाँ त के गर्यो भने हिजोका दलहरूले आफू सेफ हुने गरी हरेक ऐन कानुनहरू बनाएका छन् र कतिसम्म गर्यो भने मन्त्रीमण्डलमा बसेका व्यक्तिहरूले कुनै पनि निर्णय गर्यो भने त्यो उप कानुन लाग्ने छैन भने नीतिगत निर्णय भनेर ल्याए। अब यी यस्ता तमाम कानुनहरूलाई एकमुष्ट ल्याएर कुन कानुन कसरी संशोधन गर्ने, कुन ऐनलाई चाहिँ जनमुखी बनाउने, जनप्रभावकारी बनाउने भन्नेतिर अहिलेको मन्त्रीमण्डल गएकै देखिँदैन। र कानुन हुँ, कानुन पढ्या हुँ भन्दैमा वकिलको कोट लाएर हिँड्दैमा वकालत हुँदैन र त्यस्ता व्यक्तिहरू मन्त्री हुँ भन्दैमा कानुनका जानकार पनि हुँदैनन्। र नेपाललाई के छ भने हिजो एउटा प्रधानमन्त्री थिए, उनीलाई अल विषयको ज्ञान थियो, सबै विषय मै हुँ भन्थे र उनका कुरा सल्लाहकार बोलायो भने पहिला उनका कुरा सुनेर अनि चाहिँ सल्लाह दिनुपर्ने अवस्था थियो। अहिलेको बालेन्द्र सरकार पनि मलाई के लाग्छ भने सेम त्यही भइरहेछ। अब अर्थमन्त्री न जागिर खाएको छ, न के का छन्, न तिनलाई अर्थको ज्ञान छ। हिजोको पञ्चायतमा डाक्टर लोहनेले ल्याएका योजनाहरूलाई परिमार्जित गरेर बाबुरामले छाप ला जस्तै, अब वर्षमानले पुनले छाप ला जस्तै, विष्णु पौडेलले छाप ला जस्तै उनले पनि त्यही पुस्तिका प्रकाशित गरेका हुन्। त्यसमा कुनै नौलो नयाँ ढङ्गले विज्ञानवादी वैज्ञानिक रूपमा आएको दूरदर्शिता र भोलि अब सयौँजनालाई रोजगार लाउन सक्ने एउटा दूरदृष्टिको बजेट पनि आएको छैन। त्यो अंशभण्डा लगा जस्तै विभिन्न शीर्षकहरूमा अंशभण्डा लगाए।
अब यो बेला देउबा दम्पति नै नेपाल फर्किँदैछ।
अब त्यही म जोड्दैछु। अब त्यस्तै अहिले के हो भने हिजो देउपाद्वारा पालित पोषित व्यक्तिहरू सत्तामा छन्, कहीँ न कुनै न कुनै दृष्टिकोणबाट भयबाट उनीहरूको कुरा भएकै छ र त्यही आस्थाले उनीहरू के छन् भने भोलि हामी एक दिन पक्रियो भने दोस्रो दिन हामी सेफ भइहाल्छौँ, किन विदेशमा बस्ने भन्ने पनि होला। र उहाँहरू उपचार गर्न गएको मान्छे
केही उथल पुथलको सङ्केत हो मुद्दामा। अब काङ्ग्रेसको मुद्दा पनि पुनरावलोकन गर्नु
अब यस्तो हो, अदालतमा मुद्दा लागेपछि भोलि अदालत जान्छु फेस गर्छु भन्ने देउपालाई ठुलो कुरै छैन। हिजो त्यत्रो पञ्चायतमा लडेर आएको मान्छे भनौँ न, 46मा लडेर आएको मान्छे, जनतासँग भिजेर आएको मान्छे भाग्नुपर्ने कुरै होइन, उतै बस्नुपर्ने कुरै छैन।
के सङ्केत हो यो?
त्यस्तो मलाई केही लाग्दैन यो, किनभने अब उहाँहरूको औषधि उपचार पनि सकियो र नेपाल जाउँ भन्ने पनि हो। र देउपाले आफै सम्मिलित भएर यो यो काम गरेका छन् भन्ने काहीँ अहिलेसम्म भ्रष्टाचारका कुराहरू पनि मन्त्रीमण्डलले बाहिर पनि ल्याउँदैन।
होइन, यो मैले किन जोडेँ भने प्रचण्डले हिजो एउटा अभिव्यक्ति दिए कि यो सरकार ढाल्ने कुरा गरे र वाम लोकतान्त्रिक गठबन्धन गराएर सडकमा लाखौँ मान्छे उतारेर यो सरकारका विरुद्ध आन्दोलन गरेर सरकार ढाल्नेसम्म प्रचण्डले घोषणा गरे। अब त्यो कतिको कुरा हो, यो के कुरा हो? यही बेला शेरबहादुर आउँदैछन्, ओली प्रचण्ड देउवाले अर्को एउटा गठबन्धन गर्दैछन् भन्ने चर्चा चलिराखेको छ। मैले यही सङ्केत गर्न खोजेँ, प्रचण्डले त हुङ्कार गरिसके नि।
म एउटा कुरा भनौँ, अब यो बडो दुःख साथ भन्नुपर्छ, यो देशको हाम्रो नेपाली जनताहरूलाई विडम्बना हो। यिनीहरू जति पनि नाम लिनुभयो नि, नाम लिनु पनि अब त यिनीहरूको नाम लिनु पनि घृणा लाग्छ क्या। किन लाग्छ भने यी विगत 40औँ वर्षदेखि यिनीहरू हिजो जङ्गलमा होस् कि सत्तामा होस्, यिनीहरू भनेका महान सफेद झुट के को पुलिन्दा बोकेर हिँडेका महान अवसरवादी, परिवारवादी, नातावादी, सङ्कीर्णवादी, कमजोर मनस्थितिवादी भएका यिनीहरू सत्ता केन्द्रित सिद्धान्तविहीन व्यक्तित्वहरू हुन् यिनीहरू।
यिनीहरूले देश बनाउन आएकै होइन, देशलाई लुट्न पल्केका नामुद नौटङ्की नाटककार व्यक्तिहरू हुन् यिनीहरू। र यिनीहरूले नै गलत गरे भनेर जेनजीले आन्दोलन गरेर आएका यिनीहरू के भयो त? महान रचनाकार नाटककार यिनीहरू पनि त्यस्तै भए।
अब यिनीहरूले गर्ने रे
अब यिनीहरूको अहिलेको अब 100 दिनको यिनीहरूको एक्टिभिटी हेरेर, क्रियाकलाप हेरेर राजनीतिक मञ्चमा फेरि उदयमान हुन सक्छ कि भनेर प्रचण्डले फेरि एउटा ठगको एउटा भाँडो सफेद झुट बोलिरहेका छन्।
सत्ता ढाल्ने कुरा।
अब प्रचण्डलाई आफै कहाँ चुनाव जितौँ कता जाउँ भनेर रणभुल्लमा परेर सोझा दिदीबहिनीहरू कहाँ गएर त्यहाँबाट हात जोडेर खुट्टा ढोगेर 2-4 करोड पैसा खर्च गरेर चुनाव जितेर आएका छन्। उनी त एक्कलिएका छन्, उनी अहिले ओलीको शरणमा पुगेका छन्। हेर्नुहोस् है, यो देशको महामहिम राष्ट्रपति भइसकेका मान्छेलाई जबरजस्ती तानेर जसले आफ्नो पत्नी आफ्नो पति मरेको सुइको पाएका छैनन् त्यो व्यक्ति कहाँ गएर देश चलाउँ भन्ने अनि तिनलाई पत्याइदिनु पर्ने हामी नेपाली जनता भएका छौँ।
तर
यस्तो अवस्थामा आएर ऐन कानुन बमोजिम यी 40,000 जनाको फाइल यदि नेपाली जनताको अहिले सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहले आत्मबलका निमित्त अगाडि बढायो भने कोही यिनीहरू बाँच्नेवाला छैनन्।
तर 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 तिनै बालेन्द्र शाहको सरकारले गर्यो, किसानलाई सिँचाइमा प्रयोग हुने विद्युतको महसुल अनुदानमा रोक लगाइदियो, किसानलाई समस्यामा पार्यो, बिजुलीमा कर, स्वास्थ्यमा कर, शिक्षामा कर लगाए त यिनीहरूलाई त सजिलो भयो नि त,
तर के भइदियो भने मैले एकछिन रोकेँ, त्यही भन्दैछु। अब यिनीहरूको यो सयौँ दिनको जुन अहिलेको सरकारको क्रियाकलाप हेऱ्यो नि, यिनीहरूको नाभि जुन नाप्यो नि, यिनीहरू नाभि, त्यसले गर्दा यिनीहरूको हौसला बढ्यो।
बढ्यो।
किन बढ्यो भने यिनीहरूलाई जसलाई गर्नुपर्ने थियो गरेनन्। के गरे त? विद्यार्थीलाई स्कुललाई 3% कर, परिवार नियोजन किन्दाखेरि पनि त्यो साधनमा कर, हेर्नुहोस् है, अब जीवन जल खाँदा सिटामोल खाँदाखेरि नि कर। यस्ता यस्ता गलत क्रियाकलापहरूले के गर्यो त? साना साना कुराहरूले के गर्यो त? ठुलो परिणाममा क्षति पुरा। त्यो क्षतिको फाइदा हामी लिन सक्छौँ कि भनेर अहिले यो भ्रमलुट असम्भव।
सम्भव छ त्यो? हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, thank you. हस्, नमस्कार।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcome.